सँग आएको छु होइन म यता डुल्नलाई। त्यस अब रमाइलो गरिन्छ। अब बिदाको दिन आज फ्राइडे, आज मेरो पनि काम थिएन अनि भाइहरूको नि आज बिदा हुँदो रहेछ क्या फ्राइडे। अनि हामी आएको छौँ यसो यहाँ डुल्नलाई। इभिनिङको भ्यू जस बब्बाल छ, दामी छ। अहिले सबैजना इन्जोय गरिरहेछ आफ्नै तालमा होइन। यस्तो बबाल भ्यू देखिरहेछ नि आज चाहिँ होइन। लास्टै बेलुका भइसक्यो, कति 8 बजिसक्यो होइन, तर नि कस्तो उज्यालो टाइपको जस्तो छ क्या। त्यहाँबाट सिप आइरहेको रहेछ, दामी। एक राउन्ड लाउँछ यसले जहिले। त्यस रमाइलो छ। यहाँ माछा मारेर हुन्छ होइन मान्छेहरू। अब नेपालीले चाहिँ फेरि माछा मार्नु पाउँदैन होइन, अब पाउँछ पाउँदैन थाहा भएन, तर यिनीहरूले चाहिँ मारेर हुन्छ प्रायः जस्तो। अब हाम्रो लागि त रुलहरू धेरै लाग्छ नि त, अनि त्यही भएर। अब भाइहरू चाहिँ त्यहाँ छ पर भ्यू हेर्दैछ। अघि उनीहरू गएको सकेर कपाल काट्न गएको रहेछ। अनि कपाल काटेपछि ल नि त यता हो डुल्न जानुपर्छ भनेको थिएँ मैले, अनि बोलाएर उनीहरू आयो, अहिले यहाँ छ। भाइ अर्को साइडतिर जाउँ है।
कुनै आइरहेछ क्या ऊ त्यो
हैट।
आइरह कुनै कुनै आइरह।
खतरा ठुलो सिप आइरहेको रहेछ एउटा पर। ठुलो त होइन, ठिकै रहेछ, सानो खाले रहेछ है।
तर यहाँ कत्रो ठुल्ठुलो आउँछ नि त
है लास्टै ठुल्ठुलो आउँछ, कोरियाबाट आउने हो नि त, अनि त्यही भएर। यो यहाँ चाहिँ ठिक्क साइजको छ, पर छ उता पछाडि। हजुर चढिदिने हो, जानु मिल्छ नि हामी नि कोरिया।
चढ्दिँदै गएर चल्दिँदै कोरिया।
एक दिन जानुपर्छ टाइम साइम मिलाएर।
मजाले कोरिया गएर खम्समिदा गर्दै बस्यो।
एक हप्ता
बसन्त त कोरियन भन्नु मिल्छ है।
है यहाँ कोरियन जस्तै छ नि त।
मिल्छ यत्तिकै कोरियन पुरै लुक चाहिँ कोरियन छ अनि होइन आयो भनिदियो। लजायो साथी लजायो।
यो क्लिप चाहिँ काटेर हाल्नु
हुँदैन, चढ्ने यही त हो नि।
रोडभरि हुन्छ भन्छ यार।
यहाँ चाहिँ फुटबल खेलिरहेको रहेछ होइन। अनि अब हामीले पनि बल किनेर यसो अब खेल्छौँ बिस्तारै, भाइहरूसँग प्लान बनाएको छ होइन। यहाँ खेलिरहेको रहेछ बब्बाल, मजा आउँछ। पहिले त हामी फुटबल खेलिन्थ्यो नि त, यहाँ खेलिरहेछ जे होस् फुटबल भाइहरूले नि हेर्न गइरहेछ। फुटसल रहेछ एउटा, अनि त्यहाँदेखि सबैजना खेलिरहेको रहेछ, सुड्डोहरू जापेहरू
हामी पनि फुटबल प्लेयर हो नि, रोनाल्डो मेसी पो हुन्न।
होइन।
गाह्रो छ दाइ।
केटाहरू पनि खेल्ने खतरा रहेछ। नेपालमा खेल्थ्यो, तिमी पनि खेल्थ्यौ?
म खेल्थ्यो
उनी सौरभ पनि खेल्थ्यो, भाइ पनि खेल्थ्यो।
नमस्ते भन्यो।
उसलाई चाहिँ खेल्न नसकेर सबैले किपर राख्थ्यो अरे बिचरालाई।
हो किपर राख्थ्यो?
किपरको पनि रोल हुन्छ नि दाइ फेरि होइन,
किपरको पनि खतरा रोल हुन्छ नि अन्त नि।
मेन त किपरको रोल हो नि अरू भन्नु नि स्ट्राइकरहरूको मेन चाहिँ। अनि
फाइनल अब वर्ल्ड कप अर्जेन्टिनाले होइन, त्यही किपरले लास्ट सेभ नगरेको भए त।
ल तिमीलाई सबैभन्दा मनपर्ने किपरको नाम भन्दा बेस्ट किपर हो तिमीलाई।
मलाई थाहा छैन, मलाई
ल यो त
गाह्रो छ दाइ खेल्ने हो कि।
बेस्ट किपरको नाम के हो भन त ल।
मेरो बेस्ट किपरको नाम चाहिँ बसन्त।
केटाहरू साथी हो, अनि केटाहरू साथी अनि लास्ट जिस्किन्छ होइन, एक अर्कालाई ट्रोल गर्दै बस्छ।
यो किपर होला
जाउँ अर्को साइडतिर जाउँ है।
चल्नु
अब यहाँ त अब हामी बिस्तारै आउँला। अहिले अनलाइनमा अर्डर गरिसक्यो, अब यहाँ नआए पनि के अरे उयो पार्कमा भए नि खेल्नुपर्छ कहिलेकाहीँ होइन।
होइन भइहाल्छ नि दाइ, आफ्नो साथीभाइहरू मिलेर चट्ट साथीभाइहरू खेल्ने, चट्ट साथीभाइहरू मिलेर खेल्दा झन् रमाइलो हुन्छ क्या।
त्यही फुटबल हान्ने नि अब। त्यही माथि युरो कप आउँदैछ अब,
युरोप अनि त्यसपछि के कोपा अमेरिका सबै आइरहेछ नि ठुल्ठुलो।
कोपा अमेरिका।
मलाई थाहा छैन के
हेर्दैनौ तिमी?
खासै हेर्दैन नि दाइ।
ए
तिमीले कहिले कासिलियासको नाम त सुनेको थियौ?
मलाई नसोध यार यस्तो साथी, यस्तो यस्तो सोध्नु हुँदैन।
कासिलियासको नाम कोक छैन हो,
भाइ चाहिँ कोक खाने अरे, थाक्यो होइन भाइ हिँड्दा हिँड्दा। अब भाइ यहाँ कोक किन्छ
पेप्सी हानिदियो,
पानी मात्रै नेचुरल वाटर खानुपर्ने अवस्था हेर्नु
हो। कोक खाने हो भाइ?
पुगेर
कोक छैन नि दाइ,
कोक छैन रहेछ, पेप्सी।
पेप्सी पेप्सी जिन्दाबाद, त्यही पनि जेरो अझ।
ए पानी ल, यो यतिको चाहिँ हुनुपर्छ, यस्तो कोल्ड ड्रिङ्कहरू भन्दा नि पानी चाहिँ खानुपर्छ होइन।
रोनाल्डोको फ्यान यतिको भन्नु
पानी भनेको हेल्थको लागि बेस्ट हो होइन भाइ?
हजुर एकदम एकदम पानी चाहिँ होइन अब जब के के हुन्छ
तिमी त रोनाल्डोको फ्यान, झन् रोनाल्डो झन् कोक यता साइडमा राखेको याद छ नि, अनि झन् कोक खानै हुँदैन है गाइज।
थाहा छ थाहा छ। कोक त छुन नै हुँदैन है, पानी खानुपर्छ।
सही भाइले गर्छ अब।
जाऊँ है अर्को साइडतिर जाऊँ है।
त्यो एउटा डाइलग छ नि दाइ, सेभ वाटर ड्रिङ्क बियर।
के भन त? त्यस्तो नि खानु हुँदैन है, बियर नि खानु हुँदैन, no beer, only water.
दामी हुन्छ। save water
तर मेसीले अर्को एउटा उयोले उयो झिकिदिइरहेछ नि थाहा छ के अरे?
प्राइमको डुप्लिकेट झिक्दैछ
अन्त क्या बिच्किरहेछ केएसआई, अनि त्यसपछि लोगन पल, अनि स्पिड पनि ए अँ क्या बिच्किरहेको।
लोगन पलहरू, स्पिड पनि भर्खर जोइन भएको थियो नि त।
सही सही।
कम्पिटिसन निकाल्ने भयो भने
अन्त तर मेसीको चल्छ नि, खतरा चल्छ नि।
अनि त्यसको नामै त्यत्रो ठुलो छ नि, इन्स्टामा 500 मिलियन प्लस हुँदैछ।
मान्छे युमेन मान्छे अनि
अनि चलिहाल्छ नि होइन। अझै त्यसको टिममेटहरू पनि फेमस छ, उनीहरूले प्रमोसन एकचोटि खाए मात्रै नि होइन।
अघि सिबिआई ऊ झर्दैछ भनेर
प्रमोसन नै खाइदिन्छ क्या त्यहाँ।
अँ सिपी आइसकेको रहेछ, मान्छेहरू ढडिरहेको रहेछ उता पर। झर्ने ठाउँ यही हो नि त। कुम्बिनीबाट के खाने हो?
हेरिदिउँ न के छ खाने त के होइन होला।
जाऊँ न होइन, के के उयो खाए हुन्छ, जुसहरू होइन, जुसहरू खाए हुन्छ के के।
मन पर्ने सवाल चिया खाऊ तिमीले, चिया दुब्लाउँदैन, चिया खायो भने चिया
ओ चाहिँ तिमीलाई मनपर्छ?
ओचा खाएको हो।
होइन, उसले कोही खान्छ, चिया खानु छोडिसक्यो।
कोही जिन्दाबाद, कफी कोही फर लाइफ।
कोही जिन्दाबाद।
अँ तर हेल्थको लागि कफी नि बब्बाल हो नि।
नराम्रो चाहिँ हो तर मन पनि भएर मात्रै खानु हेल्थ धेरै नराम्रो हुन्छ कफी।
भित्र जाउँ है, के के किनौँ है। मैले चाहिँ यहाँ फ्यामिली मार्टबाट के अरे क्याफे रातेको आइस कोही किनेँ। केटाहरूले यहाँ आइसक्रिम किनेर खाइरहेछ।
आउनु होला, खानु होला।
आइसक्रिम हो,
वाटरमेलन आइसक्रिम
खै के हो दाइ, वाटरमेलन भन्छ नि, मिठो छैन उयसको नै।
मिठो छैन?
स्क्रा
केटाहरूलाई मिठो लागेन अरे,
खै सुखा गर्ने मान्छेले मिठो छ भने खाएको
मिठो
मिठो छ।
एक्सपेक्टेसन भएपछि रियालिटी भयो।
मैले चाहिँ अब होइन अब कोही खाएको प्रायः जस्तो यहाँ मलाई फ्यामिली मार्टको क्याफे राते त दामी लाग्छ क्या, मनपर्छ, त्यही भएर म जहिले खान्छु प्रायः जस्तो।
Another place, if you're not come in with me. I talk about love, you say you have plans, but I'm not including them. I don't wanna go to another place.
केटाहरूले प्लान गर्दैछ होइन, अब के अरे बिदाको दिन आएर यहाँ टक्क चढेर डुल्न जाने भनेर प्लान गर्दैछ होइन केटा हो प्लान होइन?
हामी सिकाउन सीमा जाँदैछौँ। सन्मान
सिकाना सीमा अहिले होइन, अब बिस्तारै जानुपर्छ। यहीँबाट चढ्ने हो, दामी हुन्छ नि। म नि कति भयो नचढेको। हामी चढ्दा चाहिँ जहिले होइन यहाँ माथि के अरे यहाँ चढ्ने, तल नबस्ने ठाउँ छ क्या, तल नबस्ने, अनि यस्तो माथिमा टक्क जाने क्या, माथि नै अँ भित्र भन्दा नि बाहिर मजा आउँछ नि भ्यू हेर्दै, टक्क यही सिप हुन्छ होइन, अनि टक्क यसमै जाने क्या, दामी मजा आउँछ नि, रमाइलो हुन्छ नि।
तल बस्ने भित्र त मजाको हुन्छ।
उतापट्टि होइन, उतापट्टि बस्नु मिल्छ।
हँ अँ त्यहाँ बस्ने ठाउँहरूतिर यहाँ अगाडि चाहिँ मिल्दैन कि के? अँ यहीँ मिल्छ मिल्छ मिल्छ।
हामी त त्यहाँ बस्यौँ, त्यहाँ राम्रो हुन्थ्यो, ठ्याक्कै त्यो क्याबिनको पछाडि
अँ अँ हो त्यहीँ बस्छौँ हामी।
उता माथि बसेको हुन्छ।
टावरमै बसिदिन्छु नि।
टावरमा त बस्नु दिँदैन हौ।
अन्त यस्तो अगाडि सिप आइसबर्गहरू हेरिदिन्छु नि, मन टाइटेनिक जस्तो छ।
या हो टाइटिङ जस्तो।
तर यहाँ हेर न बस्ने ठाउँहरू दामी क्या, टक्क यहाँ ल्याउने अनि टक्क यहाँ बस्ने क्या, बसेर खानलाई। अनि यहाँ माथि पनि छ बसेर खानलाई, इन्जोय गर्दै चढेर त्यहाँ सिँढीबाट। दामी ठाउँ छ, दामी बनाउँछ क्या यहाँ। कोरियनहरू लास्टै आउँछ नि, लास्टै चल्छ नि यहाँ आजकल लास्टै।
एउटा कुनैमै 2-3 हजार आउँछ नि त, यहाँ कति आउँछ एकैचोटि।
अनि अब फुकुओकाबाट त कोरियन अझ के हो नि त। हामी अर्को साइड जाउँ है, जाउँ
ल
जाउँ अर्को साइड। अब अर्को साइडतिर जान्छौँ हामी।
कता यताबाट।
अँ उताबाट यो साइड आउँदा चाहिँ माछा यस्तो लास्टै गनाउँछ नि, लास्टै गनाउँछ। केटा त्यहाँ पुगिसक्यो होइन, गफ गर्दै लास्टै माछा गनाउने क्या यो एरियामा। यहाँ पानीमा के हो होइन, यस्तो हलिरहेछ नि आमामा, जाने ठाउँ जस्तो छ होइन, कराइरहेछ, यस्तो हलिरहेछ नि, लास्टै हलिरहेछ, लिचिक लिचिक भइरहेछ है, तर्सिन्छ यार मान्छे त। केटाहरू यहाँ पुगिसक्यो यार। आइसक्रिम केटाहरूलाई खायो, आइसक्रिम खायो, मिठो रहेछ। अहिले मिठो छैन भन्दै नि खाइरहेछ होइन।
यहाँ तर डुल्न चाहिँ सही छ है,
चिल छ त त्यो।
चिल छ यहाँ हाम्रो भाइ।
म्याजिक म्याजिक हेर।
हाँ भाइ गर्नु हुँदैन त्यस्तो दामी।
दामी।
ए भाइले उयो फ्याले रहेछ, यो के अरे आइसक्रिम मात्रै फ्याले रहेछ, स्टिक मात्रै।
स्टिकमै छ,
सही हो म्याजिक भाइ, सही हो, बबाल हो। ल
गायब गायब गायब।
केटाहरू हो अर्को साइडतिर जाऊँ क्या त्यहाँ।
यो साथी चाहिँ रमाइलो छ।
तर मैले त्यो खास गरी घाँसको झाडीहरू फाल्नु खोज्दा भुइँमा फाल्नु।
म्याजिक चाहिँ हानेको उल्टै म्याजिक हानेको गर्मी होला त यहाँ त।
हाँ?
दिउँसो त वाइल्डै गर्मी होला।
गर्मी हुन्छ तर अहिले कस्तो ठिक्क हावा आइरहेछ नि।
यतिको भयो भने चाहिँ दिउँसो नै आउँदा रमाइलो।
यो के अरे मडे भाइ
बसौँ न एकछिन।
बस।
के हुँदैन त एकछिन अरू अहिले बस न।
तिमीले फाल्छ।
भाइलाई हतार भए जस्तो छ होइन।
बस बस।
हतार त के हुनु?
जस चिल छ है हावा आउँदाखेरि।
आनन्द छ।
उसलाई सौरभलाई नि सौरभलाई नि यहाँ के अरे कन्टेन्ट बनाउनु इन्ट्रेस्ट रहेछ होइन।
ल्याएर अनि मजा आउँछ।
अब उसले पनि बिस्तारै किनेर भ्लग स्लग बनाउँछ नि, बनाऊ है।
ओके दाइ, ऊ चाहिँ चाहियो दाइ, ऊ चाहिँ चाहियो, के हो कसो भन्ने चाहिँ चाहियो स्टार्टिङको लागि।
ग्याजेट भयो भने त सजिलो पनि हुन्छ।
मेन त ग्याजेटै हो, ग्याजेट केही नलेजै भएन भने त अब गरेको नगरेको मतलब हुँदैन।
हल्का भयो अनि त्यसपछि डाङ डाङ भयो यस्तो क्या। 5-6 वटा भिडियो बनाएपछि होइन आफूलाई जेस थाहा हुन्छ क्या,
भन न खै।
आफूलाई जेस उयो हुन्छ भनौँ न, नलेज आउँछ।
सुरुमा के थाहा हुँदैन, अब बिस्तारै बिस्तारै गर्दै गएपछि एउटा कुरा हो।
आज खावारी।
तर यहाँबाट दामी भ्यू छ। यहाँ हामी यस्तो बसिरहेको छौँ अनि ट्याक्क पछाडि यस्तो बबाल भ्यू छ।
घुमायो।
अनि हावा आइरहेछ, सरर हावा आइरहेछ। अनि टक्क चिलमा बसिरहेको केटाहरूसँग रमाइलो छ त्यो। अर्को पारि जाउँ है।
हुन्छ।
अब हामी अर्को यता साइडतिर जान्छौँ, उतातिर जान्छौँ हामी होइन अर्को साइड।
अझै भन्यो नवीन भाइ।
केटाहरू कामको कुरा गर्दैछ, ह्यान्ड क्यासको कामको कुरा होइन। अब बिस्तारै बिस्तारै यहाँ पाउनु छुटिसक्यो नि त, मान्छे धेरै भएर अनि रुलहरू पनि अलिक स्ट्रिक्ट भइसक्यो क्या केटाहरू। अब ह्यान्ड क्यास पाउन गाह्रो हुन्छ होइन?
केही छैन भने हुँदैन भन्ने।
अन्त होइन।
अहिले चाहिँ धेरै सब सेउखाइसक्यो यहाँ चाहिँ अहिले।
सेउखाइ होइन, बिस्तारै बिस्तारै अब पाउनु पनि छोडिसक्यो नि त।
त्यो चाहिँ
तिमीले अहिले कहाँ गर्छ काम?
म त म्याकमा
म्याकडोनल्डमा एउटा मात्रै हो अहिले?
अँ दाइ, म अब अर्को खोजिरहेको थिएँ।
अँ।
खोज्दा खोज्दै अब अहिलेसम्म भेटेको छैन।
ल।
बाहिर आउने गाई हो।
यहाँ पुलिसको नि हो होइन, पुलिसको ल, पुलिसको नि रहेछ। टक्क के हुने बित्तिकै जान हो। 1 2 3वटा छ क्या केटाहरूलाई। यहाँ तनाव भइसक्यो होइन, आजकल ह्यान्ड क्यास पाउन छुटिसक्यो क्या पहिलेको जस्तो। गाह्रो छ नि अहिले, मान्छे पनि धेरै छ। अनि अब बिस्तारै बिस्तारै जापानले नि अब मिल्दैन, ट्याक्सहरू उठेन नि त धेरै, त्यही भएर अलिक झेउ छ अहिले चाहिँ। त्यही पहिले जति कमाउनु कमायो कमायो, अब त गाह्रो छ, बिस्तारै गाह्रो हुँदै जान्छ। अनि प्लस पैसाको रेट पनि डाउन छ।
कमी छ बुढोहरूले, युवाहरूले काम पनि गर्दैन।
केटाहरूको गफ।
भएर अनि यहाँ फेरि टुरिस्टहरू चाहिँ एकदम अब यति टुरिस्ट भनेको त आयो न काम दिनै सक्दैन।
ल बसन्त भाइले चाहिँ केमा काम गर्छ भनेर त भनिदेऊ त।
डङ्कीमा काम गर्छु अनि एउटा कुनमिनीमा गर्छु।
सही हो, भाइले गर्छ, भाइले मिहिनेत गरिरहेछ, गाह्रो छ नि होइन भाइ?
अब 2-4 वर्ष पछाडि चाहिँ डलर छापिएर हुन्छु म, किनभने अब म जापान छोडेर भाग्छु
होइन, पैसाको रेट सेट डाउन छ, केही पनि छैन।
त्यही यहाँ फ्युचर चाहिँ अब 5 वर्ष म भाइ अर्को देश भागिहाल्छु।
सब मेरो म्याक्सिमम् साथीहरू गइसक्यो भाइ, नेपाल अर्को देश होइन गइसक्यो।
अँ यहाँ चाहिँ अब यस्तै हो त, अब काम भन्दा नि अब मेन चाहिँ अब यहाँ कमाइ हुन्छ भन्नु आउँछ मान्छेहरू। अब यहाँ आउँछ, अब के वर्ष गर्छ, त्यो पछि अब वाक्कै लाग्ने यहाँको वर्क कल्चर।
अँ वर्क कल्चर है, काम गरेछ गरेछ।
आफूले अब सोचे अनुसार चाहिँ अरूहरूले भन्छ रमाइलो छ होइन, अब गर्दा गर्दा यस्तो हुन्छ, अब हुन्छ, अब आफूले भोगेपछि चाहिँ कस्तो टक्सिक लाग्यो मलाई।
मलाई लास्टै टक्सिक लाग्यो यार।
होइन, हेर्नु खोजेको।
टक्सिक, अब टक्सिक भन्दा नि अब अरू देशको भन्न कस्तो अर्को जस्तो फिलिङ भइरहेको अहिले चाहिँ हेपे जस्तो भइरहेको छ।
अलि झन् विदेशी भनेपछि झन् हेप्नु खोज्छ यिनीहरूले होइन।
सुरुमा चाहिँ अब काम उनीहरूलाई मान्छे चाहिएको थियो नि त, मान्छे चाहिएर गएपछि त्यो बेला अब नर्मल भयो। आज भोलि चाहिँ कस्तो नरमाइलो लाग्ने काम गर्दा, पहिला त खुसी लाग्थ्यो, ल है गरिदिउँ।
कुनै कुनै ठाउँको चाहिँ दामी हुन्छ।
कुनै कुनै मान्छेहरू
तर टक्सिक हुन्छ यिनीहरू, मा हेप्न खोज्ने क्या विदेशी भनेपछि।
त्यो चाहिँ हो।
यहाँ बच्चाहरू पनि खेलिरहेको रहेछ है दामी। हामी सानोमा नि यसरी खेलिन्थ्यो यार बेलुका राति राति। रमाइलो छ, जस एक्सर्साइज हुन्छ नि त, रमाइलो गर्छ यही ठाउँमा टक्क जापेहरू पनि बसेर रोइला चिल
ग्रुपमा मजाले बसिरहनु ल।
है, रमाइलो गरेर रहेछ। नत्र यिनीहरू त खासै बोल्नेहरू त होइन, काम वर्क गरेपछि त आफै साइको जस्तो हुन्छ यिनीहरू। भर्खर बच्चा रहेछ, भर्खर सानै एजको रहेछ नि, त्यही भएर यिनीहरूसँग टाइम जस्तो छ, रमाइलो गरिरहेछ। नत्र त यिनीहरू त एकचोटि काम छिरेपछि त फ्यामिली के हो भन्ने थाहा हुँदैन क्या, त्यस्तो बिजी हुन्छ क्या है।
त्यो चाहिँ हो, किन त्यही हो, सोचे सोचै काम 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 गर्नुपर्छ, काम पैसा कमाम,
काम काम अब कम्पनीले पनि त्यस्तै पिलाइदिन्छ क्या यिनीहरूलाई फेरि
पढ्छ पढ्छ पुरै अब ग्रेजुएट हुन्छ।
लोयल चाहिँ हुन्छ तर कम्पनीसँग मात्रै, मान्छेसँग चाहिँ लोयल हुँदैन नि
मात्रै हुन्छ है। त्यही हो, बिहे गर्दैन त्यही काम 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 भनेर।
जापानिज हो, जापानिज स्ल्याङ पुरै। बिहे गर्छ, त्यो पछि डिभोर्स, कामको प्रेसर,
फेरि यिनीहरूको चाहिँ के हुँदो रहेछ, एउटा कम्पनी जोइन गर्यो अनि त्यो कम्पनीबाट निस्क्यो भने होइन आफ्नै रिलेटिभ्सहरूले नराम्रो मान्छ अरे क्या, मतलब काम पनि लिँदैन अरे अर्को ठाउँमा होइन।
छोड्न गाह्रो हुन्छ कि त्यो पनि भयो।
किन छोडिस् रिजनहरू लास्टै दिनुपर्छ क्या, त्यस्तो हुन्छ
त्यही त्यो काम छोड्नु नै फेरि यिनीहरूले एउटै काम गरेर जुत्तो गरेर पर्छ अरे क्या, गरिराख्नुपर्छ।
त्यो भएर त 30 वर्ष 40 वर्ष गरेर हुन्छ नि कम्पनीमा आमा।
गरेर हुन्छ। तर यहाँको एउटा कस्तो हो कि, तर अनि फेरि यस्तो रहेछ नि त, काम छोड्ने बेलामा त लास्टै पैसा दिने रहेछ नि 65 वर्ष पछाडि छोड्ने बेला।
त्यो नियम चाहिँ अलिक नराम्रो जस्तो लाग्छ, फ्रिडमै हुँदैन नि त।
त्यो भएर छोड्नु दिँदैन नि त यहाँ फेरि
अनि अब त्यति बेला 65 वर्ष पछि छोड्दाखेरि त्यत्रो पैसा लिएर के गर्ने क्या त्यो उमेरमा। त्यही भएर त यिनीहरूले त्यत्रो सुडोहरूले भर्खरको केटीहरू डुलाएर हान्छ।
रमाइलो गर्नु पर्ने भएन। ए दामी हुनु ल,
हो हो, अब के
ए पैसा
सही हो सही
गर्ने त
कमाउन आएन त बल्ल थाहा भयो।
हो।
अन्त नि, अनि के गर्ने त पैसा अनि अब त्यत्रो अब सेभिङ गरेको आफ्नो त्यस्तै हुन्छ, कम्पनीले नि टन्न दिए हुन्छ नि त, के गर्ने त पैसा त्यस्तैतिर खर्च गर्ने, सुडोहरूले पनि त्यही गर्छ क्या।
त्यही हो यार।
अनि त्यही तर हाम्रै लाइफ ठिक छ, हाम्रै नेपालकै लाइफ ठिक छ बरु है,
बुढाहरूले बुढा काम गर्यो काम गर्यो घर पठायो।
होइन बरु हाम्रै लाइफ ठिक छ है। मन पऱ्यो मन परेन भने म्या छोडिदियो, अर्को काम खोज्ने नि।
त त्यो चाहिँ हो,
एक एक महिना दुई दुई महिना नेपालमा त,
चिल हो नेपालमा त, काम गरे
नेपालको
तर यिनीहरूको लाइफ स्टाइल चाहिँ मन पर्दैन मलाई।
गर नगरे नगर, लग्जरी त लग्जरी हो, तर एकदमै
तर होइन नेपालमा 1 लाख कमाउने हो नि होइन, नेपाल जस्तो फ्रिडम लैला हान्ने ठाउँ
छैन छैन
छैन।
कहीँ छैन है नेपालमा।
अनि यहाँ दामी रहेछ होइन, केटाहरूले रियल हो कि होइन भनेर सोध्दैछ। रियल हो नि, बबाल छ नि माछा माछा है,
कमाइरहेको रहेछ ल, रियल मजाको रहेछ सार्क पनि रहेछ यहीँ। ल
दामी छ। यहाँ तिनवटा है, यहाँ हेर न बिचराहरू। केटाहरूले फोटो हानिरहेछ। तिमीलाई यो रियल जस्तो लागेको थिएन भाइ? यहाँ माथि हुन्छ नि पानी। चाहिँ डुलिसक्यौँ होइन, अब हामी फर्किन लागेको हो। जस रमाइलो भयो होइन। केटाहरू कस्तो भयो भनिदेऊ त यस्तो यहाँ डुलेर।
The best part was in the aquarium.
तिमी के भन्दैछौ सौरभ? ल
मान्छे भयो काम भयो, रमाइलो
ल
Aquarium चाहिँ बवाल थियो, एकदम बवाल थियो।
भयो।
मैले कहिले पनि त्यस्तो कुरा देखाएको थिएन क्या, यस्तो हुन्छ नि सपनामा जस्तो लागिरह्यो अहिले चाहिँ,
अलिक
एकछिन म
यस्तो बवाल
तर यहाँभन्दा उतिर छ कि कता दाइ डल्फिन
एकदम रियलिस्टिक।
उमिनो नाखामिची, उमिनो नाखामिची त्यहाँ त झन् बबाल हुन्छ नि।
सो हुने कता हो त्यहाँनिर चाहिँ जानु।
अब चाहिँ हामी घर जानलाई होइन, आज चाहिँ भ्लगको एन्डिङमा नि आइसक्यो।
ल फर्किने
दाइले दुई चार शब्द राखिदिनु
ल
ल दाइ।
खबरबाट।
अस्ति गाइस लास्टसम्म भ्लग हेरिदिनु भएकोमा होइन धेरै धेरै धन्यवाद। See you next vlog.